दर्शकवृन्द, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र केही बेरमा सुरु हुँदैछ। बन्द सत्र सुरु हुँदै गर्दाखेरि अहिले बसेको केन्द्रीय कमिटीको बैठकले नेकपा एमालेलाई धेरै पद अथवा पदहरू मिलाउनलाई केही पदमा थप गरेको छ भने थप गर्दै गर्दाखेरि नेकपा एमाले अब 5 वर्षको लागि आफ्नो नेतृत्व चयन गर्दैछ। नेतृत्व चयन गर्ने क्रममा अब 5 वर्षको लागि कस्तो नेतृत्व चयन गर्छ र नेतृत्व चयन गर्दै गर्दा अहिले पछिल्लो समय हेर्ने हो भने दुईजना नेताहरूको नाम, अहिलेका अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेलको नाम आइरहेको अवस्था छ। र ईश्वर पोखरेल र केपी ओलीको नाम आउँदै गर्दाखेरि केही पदहरू दिएर मिलाउन सकिन्छ अथवा केही पदहरूलाई थपघट गरेर कार्यकर्ताहरूलाई पद केन्द्रीय कमिटीमा ल्याउन सकियो भने, पदमा अलिक थप्न सकियो भने नेकपा एमालेमा सर्वसहमत गर्न सकिन्छ कि भन्ने हिसाबले केही पद थपिएको छ। पद थपिँदै गर्दाखेरि नेकपा एमालेको बन्द सत्र केही बेरमा सुरु हुँदैछ। बन्द सत्र सुरु हुँदै गर्दाखेरि हामी यति बेला भृकुटीमण्डपबाट तपाईँलाई यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरूले अबको नेतृत्व कस्तो चयन गर्नुहुन्छ र नेतृत्व चयन गर्दाखेरि उहाँहरूले आफ्नो 5 वर्षको कार्यकाल अथवा 5 वर्षसम्म नेकपा एमालेलाई कसरी अगाडि बढाउने र राम्रो नेतृत्व, स्वस्थ नेतृत्व र नेकपा एमालेभित्र नेकपा एमालेलाई चलायमान बनाउने नेतृत्व चयन गर्ने उहाँहरूले विश्वास गर्नुभएको छ। र यहाँ भृकुटीमण्डपमा आफ्नो नेतृत्व चयन गर्न आउनुभएका प्रतिनिधिहरूसँग हामी यहाँ कुराकानी गर्नेछौँ एबीसी विशेषमा।
गोकुल बास्कोटा, उहाँसँग म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ हिमालय समाचार।
धन्यवाद।
नेकपा एमालेको विधान जसरी परिवर्तनको निर्णय भर्खरै तपाईँले समेत ताली बजाएर आउनु भएको छ नि, पदाधिकारी सङ्ख्या 3 महिना अगाडि गोदावरीमा 22 गते तपाईँले भन्नुभएको थियो हामी अब स्थिर रूपमा गयौँ, पदाधिकारी सङ्ख्या घटाएर चुस्त दुरुस्त, अहिले फेरि बढ्यो। अहिले
त्यस्तो प्रस्ताव हलमै उठ्यो। अब हलको प्रस्ताव उप धेरै साथीहरूले विचार राख्नुभयो। गोदावरीमा जे भयो त्यही गर्नुपर्छ भन्ने मत पनि काफी उठ्यो। अध्यक्षले कन्क्लुड गर्दा अब यसै गरी नै जाउँ, यो सिद्धान्तको प्रश्न होइन, प्राविधिक विषय हो। तर पनि साथीहरूको कुरा यही भएको हुनाले यसलाई मिलाउँ भनेर भन्नुभयो
भनेको विधानसँग सम्बन्धित विषय हो तर प्राविधिक हो।
हो, त्यसैले मिलाउँ भन्ने कुरा गर्नुभयो र त्यसमा कसैले पनि अब मत उठे, तर अब मतामत भन्ने चाहिँ भएन, भन्नाले भोटिङ गर्नुपर्ने कुरा भएन।
भनेको यसमा चाहिँ अब एमालेमा हामीले बाहिर सुन्छौँ नि संस्थापन इतर भनेर, इतर पक्ष पनि सहमत खुस, संस्थापन पक्ष झनै खुस। एउटा चक्लेटको विज्ञापन छ नि, ड्याडी खुसी बच्चा झनै खुसी,
यसो गरौँ त्यसलाई। अब यो एमालेको आफ्नो आन्तरिक बिजनेस हो, त्यसैले यो सङ्ख्या नै थपेर पार्टीभित्रका समस्याहरू वा अन्तर्विरोधहरू केही फरक चिजहरू छन् भने त्यसको अन्त्य हुन्छ भन्ने कुरा होइन। एउटा जीवन्त पार्टीमा त्यो भइ नै रहन्छ। तर अन्तहीन विवाद र टेक्निकल इस्युलाई नोट अफ डिसेन्ट लेखेर हिँड्ने कुरा त उपयुक्त पनि भएन। त्यसैले मेरै कुरा गर्नुहुन्छ भने पनि अब यो 2 महिना अलिकति परिस्थितिमा चेन्ज पनि आयो भन्ने कुरा त्यहाँ आयो, किनभने सहज बेलामा त्यो गरिरहेको थियो, त्यसैले यसलाई हामीले अलिकति फर्काउन खोजेका थियौँ सहजतातिर। अलि असहज भयो, त्यसैले व्यवस्थापनको कुरा भन्नुभयो। खासमा भन्दा नेता व्यवस्थापनको कुरा भनौँ न, नलुकाइकन भन्दा यसमा लुकाउनु पर्ने, अब छिपाउनु पर्ने, यसो मुन्टो लजाएर उतापट्टि हिँडेर होइन होइन हामीले एकदम गऱ्यौँ भन्नु परेन।
छिपाउनु पर्ने केही छैन।
नेता व्यवस्थापनको कुरा त्यति भए हुन्छ होला भन्ने नेतृत्वलाई लाग्यो। अब यो राक्षस तालबाट उत्पन्न भएर कर्णाली भएर गङ्गामा मिसिया जस्तो लामो श्रृङ्खला त बन्दैन 2400को त, त्यो त क्लियरै छ। त्यसो भइसकेपछि अब यो एउटा सामान्य कुरा हो। यो सङ्ख्या चाहिँ पुरानै दशौँ महाधिवेशनकै कायम भयो, तर उपाध्यक्षको सङ्ख्या 2 घट्यो, 19मा 19 भयो, एज it is रह्यो भनौँ न।
तर सचिवको सङ्ख्या 2 बढ्यो, सचिव 19मा 19 भयो।
तपाईँहरूले भन्दा यथास्थितिमा रह्यो, यथास्थितिवादी पनि भन्न सक्नुहुन्छ। अब कहिलेकाहीँ त्यही कुरा ठिकै लाग्छ, कहिलेकाहीँ अलिकति बेठिक पनि लाग्छ। यति हो, यसमा लामो बहस गर्नु परेन।
जस्तो अब यति भनिरहँदाखेरि अब नेकपा एमालेको 11औं महाधिवेशनबाट नेतृत्व चयनको महाधिवेशन हो नि त, अब तपाईँहरू तालिका आउँदैछ। अब यो अवस्थामा खास गरी अध्यक्षमा दुईजनाको आकांक्षी हामीले नाम सुनेका छौँ बाहिर बजारमा, केपी शर्मा ओलीको निरन्तरता कि ईश्वर पोखरेलको उदय भन्ने विषय। अब यो विषय चाहिँ पेचिलो बन्छ वा सहमतिबाट अगाडि बढ्ला?
अब यस्तो हुन्छ, यो विषय चाहिँ जो प्रतिस्पर्धी हो उहाँहरूको बिचको कुरा मिल्यो भने सजिलोसित अगाडि बढ्छ, उहाँहरूको कुरा मिलेन भनेदेखि महाधिवेशन प्रतिनिधिहरूले जे फैसला गर्नुहुन्छ त्यो कुराबाट यसको निरूपण हुन्छ। यहाँभन्दा अर्को कुनै विधि छैन। अब यहाँभन्दा अरू के भन्ने मैले? अब चुनाव भयो भने मतदाताको फैसला हुन्छ, भएन भनेदेखि सहमतिको फैसला हुन्छ, त्यही होइन।
भनेको सहमतिको फैसलाका लागि यो पदाधिकारी सङ्ख्या बढाउने निर्णय गरियो भनेर नेताहरूले बताइरहेछन् के?
अब सहमति पर्नेलाई सहमति, नपर्नेलाई असहमति हुन्छ कि यस्तोमा। जो पर्छ त्यसलाई सहमति भयो, गजब भइगयो। जो परेन सहमति भएन हो। नपर्नेलाई मै परिनँ भने म पनि मेरो हक छिनिँदैन। यदि म परिनँ भने म पनि मैले ठानेको पदमा उम्मेदवारी दिइहाल्छु नि। त्यसको फैसला चाहिँ कसले गर्नुहुन्छ भन्दाखेरि सर्वोच्च निकायका सर्वाधिकार सम्पन्न प्रतिनिधिहरूले गर्नुहुन्छ।
जस्तो तपाईँलाई सार्वभौम जस्तो यति भनिरहँदा तपाईँको बारेमा तपाईँ कुनै बेला अध्यक्ष केपी शर्मा ओलीको अत्यन्तै विश्वासपात्र, अत्यन्तै नजिकको व्यक्ति, अब कतिसम्म भन्यो भने केपी ओलीको घर कुर्न बसेको व्यक्तिसम्म आरोप लाग्यो क्या, मैले भने होइन।
त्यसलाई मान्न पर्यो, त्यसलाई स्वीकार्न पर्यो।
अहिले तपाईँ चाहिँ खास गरी केपी शर्मा ओलीबाट अलिकति पर पुग्नु भएको जस्तो देखिन्छ हामीले देख्दा है, के छ भित्र थाहा छैन, र ईश्वर पोखरेलले पनि तपाईँलाई माया गर्न थाल्नु भएको छ। यस्तो अवस्थामा तपाईँ एउटा दुई नेताको मिलानको सेतु बन्न सक्ने सम्भावना मैले देखिरहेको छु। त्यो सन्दर्भमा गोकुल बास्कोटाहरूले प्रयास गरेर नेकपा एमालेको 11औं महाधिवेशन सर्वसम्मत रूपमा अध्यक्ष चयन गर्ने अवस्था बन्छ कि बन्दैन?
त्यो कुरा मेरो मात्रै कुरा होइन, आम प्रतिनिधिहरूको पनि कुरा त्यही छ। सर्वसम्मति एउटालाई हुने अर्कोलाई नहुने हुँदैन। सर्वसम्मति हुँदा आकाङ्क्षीहरू र मुख्य नेताहरू जम्मैको आकाङ्क्षी त अब यहाँ 301मा 1200 उम्मेदवारी पऱ्यो भने 1200लाई मिलाएर त हुँदैन, यो अनन्त श्रृङ्खला त यो बन्दैन। त्यसो हुँदाखेरि केपी शर्मा ओलीसित पर भएको भए तपाईँले यहाँ मलाई कसरी देख्नुभयो? किनभने म यही महाधिवेशनमा छु, उहाँको र मेरो डुङ्गा एउटै छ। उहाँ डुब्दा म पनि डुब्छु, म डुब्दा उहाँलाई पनि असर पर्छ, पर्दैन र उहाँ चाहिँ बाँच्नु होला र कुरा त्यही हुन्छ। त्यसो भइसकेपछि अब चिन्जानकै कुरा गर्नुहुन्छ भने 43 सालमा ईश्वर पोखरेल भेटेको मान्छे हो नि म, होइन? 43 सालमा मोदनाथ प्रसिद्ध नै भेटेको मान्छे हो नि। एमालेका नेताहरू मेरा लागि सबै उस्तै हुन्, बराबर हुन्, सम्माननीय हुन्। म भूमिगत बेलाकै कार्यकर्ता पनि हुँ। त्यसैले मैले कसै नेतालाई सिरानी हालेर अनुचित लाभ उठाएर हिँड्नुपर्ने तहमा म छैन।
त्यही त, त्यो तहमा त तपाईँ हुनुहुन्न।
त्यसकारणले मिलाउने कुरामा के छ भने मेरो मात्रै मत होइन, आम प्रतिनिधिहरूकै मत त्यही छ।
मिलाउने कुरामा
एमाले पार्टी थप बलियो बनाएर आउनुपर्छ भन्ने कुरा हो। विधि र प्रक्रिया भन्ने कुरा त जहिले पनि छ र एमालेको यो महाधिवेशन न पहिलो हो न अन्तिम हो, न यसअघि चुनाव भएको थिएन, न यसपल्ट नहोला भन्ने आशा छ। भयो हुन सक्ला भन्ने सम्भावना छ। भयो भने राम्रो भयो।
त्यो सहमतिको प्रयास मैले
दसौँमा भएन नि त, दसौँमा भएन नि त, एकदम राम्रो भयो। अहिले पनि त्यही फलो गरे भइगयो त, पद फलोअप गरेपछि बाँकी चिज फलोअप गरे भइगयो त।
त्यही त दशौँ महाधिवेशनको कुरा गर्नुभयो, चितवनको त्यो झलझली
तर वरिष्ठ उपाध्यक्ष रहेन अहिले।
चितवनको मलाई याद झलझली आइराखेको छ त्यति बेलाको दशौँ महाधिवेशनको, होइन? त्यो बेलामा चाहिँ तपाईँहरूले भन्नुभएको थियो अब चुनाव भयो, भीम रावल चुनावमा लड्नुभयो। अहिले एमालेमा एउटा भाष्य बनाइएको छ भीम रावल बनाउने, यो जुन भाष्य निर्माण भएको छ नि एमालेमा,
त्यो कसले बनाएर बन्नु भने अब म न भीम रावल बन्छु न मलाई नाङ्लो थर्चाएर भीम रावल होला कि भनेर हिँड्छ। म हिँड्दै हिँड्दै मैले मेरो रगत पसिना बनाएर पार्टी, अब कसले मलाई भीम रावल बनाउनु? अब म हारेँ, मलाई पार्टीबाट निष्कासन गऱ्यो भन्ने कुरा बेग्लै हो। निष्कासन नगर्दासम्म म भीम रावल हुन्न।
होइन, तपाईँको सन्दर्भको कुरा गरेँ होइन मैले।
हार्नु जित्नु त आफ्नो कुरा हुन्छ नि।
जस्तो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बोल्नु भएको छ सार्वजनिक रूपमा, मैले अध्यक्ष जितेँ भने केपी ओली एमाले छोड्नुहुन्छ, उहाँले भन्नुहुन्छ, केपी ओली त्यही भन्नुहुन्छ।
अब यता नजाऊ, यो नेताहरूको तहमा के के भयो म जान जान्न, मलाई सोध्नु न मलाई।
यो नेताको इगो क्या, मैले तपाईँकै कुरो गर्न लागेँ मैले, त्यो जुन किसिमको इगो चाहिँ सत्तामा आएको छ नि, यसले पार्टीलाई एकताबद्ध राख्न कसरी भूमिका खेल्छ भने
यसो छ नि त, आगो बलाए बेला धुवाँ आउँछ नि।
त्यो धुवाँ मात्रै हो,
त्यो घरै डढाउँछ भन्ने चाहिँ धुवाँले घर डढ्छ र डढ्दैन नि त। त्यो उसले नि उसलाई भन्छ, उसले नि उसलाई भन्छ। नेपालमा त्यो भनि नै राखेको छ नि त, हाम्रो पार्टीमा मात्रै होइन, जम्मैतिर भन्छ।
स्वाभाविक रूपमा लिने यसलाई स्वाभाविक रूपमा।
स्वाभाविक इजी इजी इजी। कोही पनि त्यस्तो हुँदैन, कोही पनि भीम रावल बन्दैन, कसैले एमाले छोड्दैन।
जस्तो अध्यक्ष
अब प्रचण्डले भन्छन् रे, अब प्रचण्डले भन्ने त उनलाई लाग्न सक्छ भन्छन्, हामी भनिदिन्छौँ, सुन्नुहोस् सुन्नुहोस्, हामी भनिदिन्छौँ प्रचण्डजीले त्यो पार्टी चलाएर गरी खानै सक्नुहुन्न।
प्रचण्डले त के भन्नुभएको छ भने
त्यो मोर्चा हो, स्वार्थ समूहको मोर्चा हो। त्यो मोर्चा मिलाउन गाह्रो छ। यहाँ भएको सग्लो पार्टीमा त मिलाउन कति गाह्रो छ, त्यो मोर्चा मिलाउन कति गाह्रो हुन्छ त्यो, होइन? एउटा दायाँ हिँड्छ, अर्को बायाँ हिँड्छ, एउटा गले गोरु एउटा बर गोरु, छेउ हिँड्छ एउटा, भित्र हिँड्छ अर्को।
सुर्खेतबाट प्रचण्ड
त्यस्तो पार्टी उहाँले चलाएर हामीलाई आह्वान गरेर काम लाग्छ, लाग्नेवाला छैन।
सुर्खेतबाट भन्नुभयो, सुर्खेतबाट के भन्नुभयो भने लस्कर लाइन छ यहाँ एमालेको, हामी कहाँ आउन।
लगेर देखाउनु नि त पर्सि सिद्धिहाल्छ त महाधिवेशन, को को जाँदो रहेछ हामी हेरौँला नि। तपाईँहरू क्यामेरा लिएर त्यहाँ सिद्ध्याउनु, 1 गते त सिद्धिन्छ सिद्धिन्छ, 2 गते जानु खोइ लस्कर क्याराभन कहाँ पुग्यो, क्याराभन एमालेबाट आएको क्याराभन खोइ भनेर सोध्नु त भेडाको क्याराभन आउला कि माथितिर चौरीको झर्ला कि जाडो भएपछि तलतिर झर्छ नि त। न मान्छेको एमालेको मान्छेको जाँदैन, यति कमजोर जगमा बन्ने पार्टी होइन एमाले। त्यो कसैले कुनै पद जितो वा हारो भन्नासाथ एमाले पार्टीमा विघटन आउँछ, विग्रह आउँछ, सिद्धिन्छ भन्ने जुन चेतना छ नि त्यो लघुतावासी चेतना हो।
त्यसो भने अब
त्यो चेतना यति नराम्ररी धुलिसात हुन्छ, एकजना लगेर देखाउनु, अब कोही मान्छे बिग्रेर गयो भने त हामी केही गर्न सक्दैनौँ, त्यो व्यक्तिगत कुरा हो।
त्यो लघुता त्यो व्यक्तिगत कुरा भयो।
अब यो प्रतिस्पर्धाकै आधारमा कोही पनि जाँदैन, झन् बढ्दा दायित्व हुन्छ नि। किन दायित्व हुन्छ भने मैले भनेँ नि, म सचिवमा चुनाव प्रतिस्पर्धा गर्छु, साथीहरूले मलाई सर्वसम्मत गर्नुभयो भने खुसी हुन्छु, गर्नु भएन भने म ढोङ थाहा मेरो लागि मात्रै होइन जम्मैको लागि थाहा भएछ म हाल्छु होइन। अनि मैले हारेँ भने अनि त्यसपछि भोलिपल्ट एमाले काम छैन भनेर म हिँडेँ भने त म जति नैतिक हराम कोही पनि हुँदैन। त्यो काम मैले गर्छु र के ठान्नु भएको छ?
जस्तो यो सचिवको पद थपिएको विषयमा तपाईँको आकाङ्क्षा त पहिलेदेखि थियो, सार्वजनिक रूपमै बोल्नु भएको थियो। कतिपयले चाहिँ अहिले भर्खरै बाहिर मैले महाधिवेशन प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीलाई सबभन्दा सकस सचिव मिलाउन थियो, त्यसकारण आफ्नो अनुकूलतामा बढाउनु
हेर्नुहोस्, सकस त उहाँलाई देशमा चुनाव, आम चुनाव जित्न नै छ नि, उहाँको सकस यहाँ महाधिवेशनमा छ र आउँदो चुनाव जुन छ एमाले पार्टीलाई बलियो बनाउने सकस, एकताबद्ध बनाउने सकस, प्रतिस्पर्धीहरूलाई पछारेर आफ्नो पार्टीलाई फेरि लोकप्रियतामा पुर्याउने सकस उहाँको चुनौती त्यो हो। अब कसलाई सचिव बनाउने कसलाई नबनाउने भनेर त्यो खुद्रे कुरामा उहाँ हिँडिराख्नु पर्छ जस्तो मलाई लाग्दैन।
भयो।
आउँदो चुनावमा एमालेलाई एक बनाउने, पहिलो पार्टी बनाउने सकस त नयाँ अध्यक्षलाई होला नि।
अध्यक्ष ओली त्यसरी हिँड्नुहुन्न।
नयाँ त उहाँ नै अध्यक्ष हुनुभयो भने उहाँलाई नै हुन्छ, अर्को भए अर्कोलाई नै हुन्छ। एमाले जुन चुनौतीको सामना गर्छ त्यो एमालेका प्रत्येक सदस्यले त्यो चुनौतीको सामना गर्छ।
अब तपाईँले यति भनिरहँदाखेरि मैले केही समय अगाडि तपाईँलाई फोन गर्दा म घरको जलेको खरानी पुस्दैछु रामचन्द्र, अहिले मलाई फोन नगर भन्नुभएको थियो नि। को निर्वाचन हिजो अध्यक्षज्यूले भन्नुभएको छ हामी चुनावबाट भाग्ने शक्ति होइनौँ, चुनावको तयारी गरिरहनु भएको छ तपाईँहरू। अब यो चुनावमा नेकपा एमाले महाधिवेशन सकेर चुनावमा जाँदै गर्दाखेरि यसबाट दिने सन्देश, महाधिवेशनले दिने सन्देश के हुन्छ?
यही हो नि एउटा चुनाव, एकताबद्ध, सबल, बलियो, कसैले नि पछार्न नसक्ने एमाले बनाएर लाने कुराको सन्देश जान्छ। एमाले चुनावबाट भाग्दैन, किनभने यो व्यवस्था लिएर आउने मुख्य दायित्व मात्रै के अरे मुख्य निर्णायक तागत उही थियो। त्यस कारणले त्यही भएको हुनाले चुनाव र एमाले अलग हुनै सक्दैन नि।
निर्णायक शक्ति तपाईँ
के परिकल्पना हो त्यो? कल्पना लाग्छ? चुनावमा कहाँ हुन्छ? वडा सदस्यमा त हाम्रो कम्पिटिसन गरेर कसलाई वडा सदस्य बनाउने भन्ने हुन्छ। अब उहाँ संसदको सर्वोच्च निकायको चुनावमा कसले त्यहाँ छोडेर हुन्छ र? हामीले दाम लगायो भने नि एमालेकै मान्छे गरेर उठ्छन्, कहाँ हुन्छ त्यो त? उठिहाल्छ नि।
अब
एमाले भाग्दैन चुनावबाट। भाग्ने नभाग्ने भन्दा पनि एमाले चुनाव भयो भने हाम्रो भनाइ यति छ चुनावको बारेमा, वातावरण बनाऊ, वातावरण बनाऊ, लुटेका हतियार फिर्ता लिएर आऊ, अनि हाम्रो पार्टी अध्यक्षमाथि लगाइएको स्थान हद बन्द गर, होइन? ढोका थुनेर के अरे हात खुट्टा बाँधिदिने, ल 100 किलोमिटर अहिले प्रतिस्पर्धामा भाग लिइनस् भने तैँले एक मिटर हिँडिनस् भनेदेखि तँ कायर होस् नलायक लोकतन्त्र विरोधी होस् भन्न पाइन्छ? पाइँदैन नि। पहिला हामीलाई हिँड्ने बाटो खुल्ला गरिदियो, अरू पनि हिँड्नु त्यो बाटोमा, त्यो दौडमा हामी पहिलो हुन्छौँ। यति हो कुरा।
हामी हिमालय टिभीको फेस टु फेसमा प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँसँग मैले सोध्दै गर्दा दुईजना
युवा त हाम्रो पार्टी अध्यक्ष नै युवा हुनुहुन्छ नि, अनि त्यो दृष्टिकोणको प्रश्न हो। म पनि कपाल फुल्या देख्नु नै भएको छ त, 55-56 वर्ष भयो, अब कताबाट युवा भनौँ त, हाम्रो परिभाषाले त मिल्दैन। तर अहिले एउटा राम्रो व्यवस्था के गरिएको छ भने हरेक निर्वाचन क्षेत्रबाट एकजना अन्डर 40 को युवा प्रतिनिधि आएको छ र हामीले भनेका छौँ त्यो सङ्ख्या आरक्षित नै गरौँ के अरे यो उसमा। अब भोलि आउला प्रस्तावित भएर कसरी आउँछ, आज हलमा नि कुरा उठाएको छ, नेताहरूले नि कुरा उठाउनु भएको छ, महसुस पनि गर्नु भएको छ। त्यो हुँदाखेरि त्यसको सङ्ख्या चाहिँ अलिकति बढोस् भन्ने कुरा हलमा आवाज उठेको छ। अब सचिवालयले त्यसलाई मिलाएर निर्वाचन आयोगमा लगेर क्लस्टर वाइज कसरी लिएर आउँछ। अवश्य नै यङ जेनेरेसन बिना कोही पनि चल्दैन। हजुरबाउ किन हुन्छ भन्दा नाति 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 नभएपछि, नत्र हजुरबाउ नै भएन नि हो। त्यसो भएपछि यो त साधारण कुरो छ। हस्तान्तरण कसलाई हुन्छ भन्दाखेरि छोरा अनि नाति नातिनालाई भइहाल्छ नि। यो के समाज विज्ञान घर विज्ञानको कुरा?
यो त पुस्तान्तरणको कुरा उठाउनु भएको थियो कि एमालेका सचिव, म नामै भन्छु योगेश भट्टराईले नेतृत्व पुस्तान्तरण हो, अब कतिपाली फेसबुक लाइभमा आएर भन्नुभयो, तर उहाँको नेतृत्वमा दावेदारी कहीँ सुनिएन।
नेतृत्वमा दावेदारी त उहाँ अहिले भोलि ढुवाङ्गै खुलेको छैन, नोमिनेसन फारमै खुलेको छैन, न उहाँले नै हाल्नुहुन्छ। महासचिवमा हाल्नुभयो भने नेतृत्वमा दाबी भएन, अध्यक्षमै हाल्नुभयो भनेदेखि दाबी भएन। के भनेको थियो? भएन क्या, यो मिलेन। ल ल ल सँगमै साथी हो, यो धेरै भयो
अन्तिममा छौँ, अब अन्तिममा छौँ। अब एमासम्म आइपुग्दा त्यही त अब टकटक्याउने नै त्यही बाँकी छ।
अनि भएपछि त के टकटके हुन् त? अनि
अब त्यो अवस्थामा चाहिँ अब यो महाधिवेशनको हलबाट बाहिरिँदै गर्दा अङ्कमाल गरेर नेता नेताबीच सौहार्दतापूर्ण ढङ्गले अगाडि बढ्ने अवस्था वा ऐको भीमरावलको त्यो बिम्ब
त्यो छैन क्या, त्यो छैन बेकारमा। केपी ओलीले दुईचोटि हार्नुभयो त, कहाँ भीमरावल बन्नुभयो त? बन्नु भएन नि हो। अनि ईश्वर पोखरेलले चाहिँ कोकेदेखिको नेता, उहाँ हार्नुभयो भने उहाँले चाहिँ अनि यो खरानी बनाए देश जस्तै यो एमाले नि खरानी बनाऊ भन्ने ठान्नु भएको छ। यस्तो नसोच्नु न क्या, तपाईँहरू पोजिटिभ सोच्नुहोस् न। एमाले पार्टीलाई त्यो एउटा यसो कुनै छ्वालीको लौरो भन्ठान्नु भएको छ, यो त स्टिलको हो नि।
हो। हामी सकारात्मक सोचिरहेछौँ, तर नेताहरूको भनाइले चाहिँ नकारात्मकता उत्पन्न गराउँछ नि त।
भनाइ त यस्तै हो त भने अनि अलिअलि भइहाल्छ त। तपाईँको मेरो भनाइ, तपाईँको सोधाइ मेरो जवाफै मिल्दैन यहाँ। यसैमा त हेरिरहेको हुन्छ मान्छेले, कुरा काटिरहेको हुन्छ वा समर्थन गरिरहेको हुन्छ, आफ्नो ताल सुर हुन्छ नि मान्छेको, भन्छ नि अध्यक्षको एउटा शैली छ, उहाँको एउटा शैली छ, मेरो छ, विविधताभित्रको एकता एमालेको समुच्च रूप हो। बस यति हो कुरा है। यो धेरै तनाव नलिनु एमालेको बारेमा। जसले लिनुभएको छ उहाँहरूले किन कपाल फुलाउनु भने? एमाले बलियो भन्छ, अब कपाल खनाउनुहोस् कि फुल्याउनुहोस्, कुरो सिद्धियो है। अब हार्यो भने हार्यो, जित्यो भने जित्यो, कार्यकर्ताको कुरा। मेरो त सिधा छ नि त कुरा। म उठ्छु, म के अरे ढोङ थाप्ने, पदमा दाबी गर्ने मेरो अधिकार, फैसला गर्ने महाधिवेशन प्रतिनिधिको अधिकार। अनि कपाललाई चाहिँ मैले मुड्की तेर्स्याउँदै हिँडौँ त नि म हारेँ भने।
जस्तो प्यानल बन्ने अवस्था आयो भने गोकुल बास्कोटालाई हामीले कहाँ देख्छौँ?
प्यानलबन्दी नहोस् भन्ने कुरा हो। अब भइहालेछ भनेदेखि मलाई कहाँ उपयुक्त लाग्छ त्यहाँ, यही त हो नि कुरा। मलाई कहाँ उपयुक्त लाग्छ त्यहाँ हो। त्यति आधारमा के फैसला हुन्छ र? मिक्स आयो आउला। कार्यकर्ताले जहिले पनि एमालेमा अर्को छ नि, प्यानल हेर्दैनन् एमालेमा। युनिटी भन्ने छ नि, त्यो युनिटीको एउटा बिम्ब त्यहाँ खोज्छन् के हो।
नौ महाधिवेशनमा देखिया हो।
अब पद चाहिएर नै प्यानल बन्या हो। सुन्नु, यो सिद्धान्तको प्यानल हो र पद चाहिएर प्यानल बन्या हो। मलाई पनि चाहिएको छ, म एउटा प्यानलले दिएन भने अर्कोमा लाग्छु नि, भर्याङ त टेक्नु पर्यो।
भर्याङ त टेक्नै पर्यो।
कुरा यति त छ नि। अनि म चाहियो ठिकै छ यतिको मान्छे भन्नुहुन्छ, भोट हाल्नुहुन्छ, चाहिएन काम छैन भनिदिनुहुन्छ, बिदा दिनुहुन्छ, कुरो सकियो होइन।
त्यही त धेरै धेरै नेता कार्यकर्ता आश्चर्यचकित यो विषयमा छन् कि
पार्टी नि एमाले, मेरो पार्टी नि एमाले,
लाइन त फरक भयो नि।
लाइन फरक त हुन्छ त। उहाँको र माधव नेपालको नि पहिला फरक थियो, थिएन? माधव नेपाल महासचिव, उहाँ स्थायी कमिटी सदस्य, फरक थिएन? अनि एमाले फरक थियो त? एमाले त एउटै थियो नि, माधव नेपालले एमाले, केपी ओली नि एमाले थियो नि त। अहिले पो माधव नेपाल बाटो बिराएर ढुनमुनिएर कता कता पुग्या हो। हिजो त नेतै हो नि त। कुरा त्यसो हो कि त्यसरी बुझौँ यसलाई। यो एकदम व्यक्ति व्यक्तिसित लडेर कुनै जवाब नगर्नु।
होइन भनेको मान्छेले त्यसरी खोजिरहेछन् कि
म नेता हो त, म केपी ओली नि होइन, म ईश्वर पोखरेल नि होइन क्या। म चाहिँ कार्यकर्ता हुँ है।
गोकुल बास्कोटै हो।
अब यहाँ तपाईँले नेता नेता भनेपछि नेता हो कि होइन परीक्षण गरौँ नि त एकचोटि भन्ने मलाई मन लाग्यो क्या हो। म जस्ता नेता हजारौँ छन् यहाँ, 2400 जम्मै नेता आउनु भएको छ यहाँ, सिद्धिएन कुरा। अब के तनाव लिइरहेको यो? भयो छोडिदिउँ, ल ल ल छोडिदिउँ, जे हुन्छ भइहाल्छ नि, राम्रो हुन्छ।
हस् हस् हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल अब जान दिनु नि हेर, औषधि खानु।
दर्शक, आज हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु हुँदैछ केही बेरमा र 11औं राष्ट्रिय महाधिवेशनले अब नेतृत्व चयन गर्दैछ। नेतृत्व चयन पुस्तान्तरण र लगायतदेखि लिएर धेरै कुरामा छलफल भएका थिए। अहिले पछिल्लो समयमा बसेको बैठकले पदाधिकारी चयनमा पदाधिकारी कति पदहरू थप गरेको छ। नेकपा एमालेलाई एक बनाउनलाई अथवा त्यहाँ पदाधिकारी चयनमा अझ एकरूपता ल्याउनलाई, पार्टीलाई एक ढिक्का बनाउनलाई पद अहिले थपेको अवस्था छ। र 11औं महाधिवेशनले कस्तो सन्देश दिँदैछ आम नागरिकलाई अहिले नेकपा एमालेको?
धन्यवाद छ। अब यति बेला चाहिँ हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा बन्द सत्रमा भृकुटीमण्डपमा उपस्थित भएका छौँ। भर्खरै मात्रै केन्द्रीय कमिटीको बैठक सकियो। केन्द्रीय कमिटीको बैठकमा विशेष गरी केन्द्रीय कमिटीले अहिलेको वर्तमान अवस्था हेरेर अहिलेको अवस्थालाई ख्याल गर्दै अब हामीले चाहिँ योभन्दा अगाडि चाहिँ के निर्णय गरेका थियौँ भने केन्द्रीय कमिटी चाहिँ सानो हुनुपर्छ अनि व्यवस्थित हुनुपर्छ भन्ने निर्णय गरिएको थियो। त्यसलाई चाहिँ आज हामीले अहिलेको आवश्यकता अनुसारको, किनभने हामीले समावेशीदेखि लिएर सबै कुराहरूलाई युवाहरूको प्रतिनिधित्वदेखि लिएर सबैको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि पनि अहिलेको आवश्यकता चाहिँ त्यो घटाउनेतिर भन्दा पनि यथावत राख्ने र अझ थोरै केही सङ्ख्याहरू पदाधिकारीमा पनि बढाउने र केही पदाधिकारीको सङ्ख्या पनि केहीमा घटाउने र केहीमा बढाउने भन्ने निर्णय भएको छ। त्यसै गरी केन्द्रीय कमिटीको सङ्ख्या पनि अहिले जे छ त्यसलाई यथावत राख्ने, आवश्यक परेको खण्डमा केही थप्न सकिन्छ भन्ने कुरा आएको छ अहिलेसम्म। अब यो महाधिवेशनले, 11औं महाधिवेशनले दिने सन्देश चाहिँ नेकपा एमाले परिवर्तनकारी पार्टी हो। एउटा राष्ट्रप्रेमी पार्टी भएका कारणले गर्दाखेरि पनि देशप्रतिको जुन नेकपा एमाले देखाएको छ एउटा गर्व गर्न लायकका केही कामहरू, यसले एउटा नेकपा एमाले नै यो देशलाई चाहिने पार्टी, नेकपा एमाले नै हो देशको विकास प्रेमी पार्टी, नेकपा एमाले नै हो युवा प्रेमी पार्टी, नेकपा एमाले नै गर्छ हरेक समुदायको, हरेक क्षेत्रको, हरेक भूगोलको समावेशिता भन्ने एक खालको सन्देश दिन्छ।
जस्तो नेकपा एमाले भित्र अहिले 11 महाधिवेशन आइसकेपछि अहिले दुईवटा प्यानल जस्तो देखिन पनि खोजेको छ, ईश्वर पोखरेल र केपी शर्मा ओली वर्तमान अहिलेका अध्यक्ष हुनुहुन्छ, उहाँको पनि दुईवटा अध्यक्षको नाम आइरहँदाखेरि कार्यकर्ताहरू विभाजित भएको देखिन्छ, यसलाई कसरी हेर्नुभयो?
हजुर हजुर हजुर। स्वाभाविक रूपमा महाधिवेशन भनेको नेतृत्व चेन्ज हो। पहिलो कुरा त नेतृत्व चेन्ज हुँदै गर्दाखेरि लामो समय पार्टीमा बसेर काम गरेका आदरणीय कमरेडहरूले पार्टीभित्र आकाङ्क्षा व्यक्त गर्ने, इच्छा व्यक्त गर्ने, अब अनि समूहमा विभाजित हुने कुरा, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो भन्ने लाग्छ, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। कार्यकर्ता अब एकदमै विवेकपूर्ण कार्यकर्ताहरू महाधिवेशनको प्रतिनिधि भएर आउनु भएको छ। त्यतिको कार्यकर्तालाई विभाजित गराउन सकिन्छ जस्तो सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। विवेकपूर्वक उहाँहरू मतदान गर्नुहुन्छ अथवा अहिलेसम्म सकेसम्म अहिले पनि केन्द्रीय कमिटीबाट पनि व्यापक रूपमा कुरा उठेको छ।
सर्वसम्मतको प्रयास भइरहेछ।
सकेसम्म चाहिँ सहमतिमै जानु, सहमति पनि त एउटा लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। अब त्यो भँदै भएन भने त अर्को पक्ष छँदैछ।
जस्तो यहाँले भने जस्तै अब 11 महाधिवेशन नेकपा एमाले आइपुग्दाखेरि
भित्र एक सुन्दर तपाईँको अनुशासन छ के, यति सुन्दर यति राम्रो अनुशासन छ। नेकपा एमाले भित्र अनुशासनमा बाँधिएका कार्यकर्ताहरू नेतृत्व चयनको विषयमा विभाजित नै भएर विभाजित नै हुन चाहने खालका कार्यकर्ता हुनुहुन्छ। सकेसम्म चाहिँ सर्वसहमत गरेर जानुपर्छ भनिरहनु भएको छ। त्यही अनुरूप अहिलेसम्म भइरहेछ। अब यो 11औं राष्ट्रिय महाधिवेशन त अब केही समय बाँकी छ अझै के अरे बन्द सत्र सुरु हुन, त्यो थाहा पाइहाल्नुहुन्छ, समयले बताउँछ।
जस्तो 11 महाधिवेशन तपाईँहरू एक वर्ष अगाडि नै गर्नुभयो, यो जेनजी आन्दोलनपछि
नेकपा एमाले जहिले पनि एक छ, एकताबद्ध छ। नेकपा एमाले कहिले फुटको पक्षमा छैन। त्यस कारणले यो हामीले देखाउन चाहेको होइन, देखाउन खोजेको होइन, साँच्चीकै नेकपा एमाले एक छ भन्ने सन्देश त दिनै पर्यो नि, दिन्छ।
11 महाधिवेशन दिन्छ।
ढुक्क हुनुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
11औं राष्ट्रिय महाधिवेशनले तपाईँहरू आम नागरिकलाई कस्तो सन्देश दिने हुनुहुन्छ अहिले?
यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको हिजो हामीले शुभारम्भ गरेका छौँ। शुभारम्भको त्यो समारोह कस्तो थियो भन्ने कुरा यहाँहरू स्वयं जानकार हुनुहुन्छ र यहाँहरूले नै त्यसलाई सम्प्रेषण, सन्देशहरू सम्प्रेषण गरि नै सक्नुभएको छ। यसलाई हामीले सफलतापूर्वक यो उद्घाटन समारोहलाई सम्पन्न गरेका छौँ। अब बन्द सत्रलाई पनि यो उद्घाटन सत्रको जुन खालको एउटा सकारात्मक र उत्साहजनक हाम्रो चाहिँ एउटा स्पिरिट रह्यो, यही स्पिरिटलाई हामीले अनुसरण गर्दै बन्द सत्रको कामलाई, कारबाहीलाई पनि हामीले यो सुसम्पन्न गर्ने योजना हाम्रा साथमा रहेको छ। भर्खरै मात्रै पार्टी केन्द्रीय कमिटीको 11औं बैठक सम्पन्न भएको छ। बन्द सत्रलाई सञ्चालन गर्ने कार्यक्रम हामीले यो केन्द्रीय कमिटीको बैठकबाट पारित गरेका छौँ। सँगसँगै हामीले यो केन्द्रीय कमिटीको बैठकबाट सचिवालयको प्रस्ताव त हाम्रो प्रस्ताव थिएन, तर केन्द्रीय कमिटीले नै एक ढङ्गले प्रस्ताव अगाडि सार्यो कि यो केन्द्रीय कमिटीको संरचना, पदाधिकारीहरूको सङ्ख्या यो दशौं केन्द्रीय कमिटीकै बराबर त्यही सङ्ख्यामा यसलाई चाहिँ अगाडि सारौँ भन्ने प्रस्ताव हलले केन्द्रीय कमिटीका परिपक्व नेताहरूले राख्नुभयो। त्यो प्रस्ताव उप राय सुझावहरू भए, विमर्शहरू भए, छलफल भए। अन्ततः प्रस्तावका रूपमा यो बन्द सत्र समक्ष पुरानै संरचना, पुरानै सङ्ख्याको प्रस्ताव लिएर जाने हामी टुङ्गोमा पुगेका छौँ। त्यो सङ्ख्या 19 भए पनि उपाध्यक्ष यो केन्द्रीय कमिटीको बैठकमा पदाधिकारीको सङ्ख्यामा उपाध्यक्षको 7 थियो, त्यसलाई 5 र सचिवहरूको सङ्ख्यालाई 9 पुर्याउने भनिएको छ। सङ्ख्या 19 भित्रै रहेर त्यो पनि कामको क्षेत्रका हिसाबले त्यसलाई निर्धारण गर्ने भनिएको छ। यस रूपमा हामीले केन्द्रीय कमिटीको बैठक सम्पन्न गर्यौँ र अब बन्द सत्रको काम प्रारम्भ हुन्छ। यो बन्द सत्रले आफ्नो कारबाहीलाई अगाडि बढाउँछ र अघि मैले चर्चा गरेँ केही प्रस्तावहरू, केही आचार संहिताहरू यी पारित भइसके पछाडि निर्वाचन आयोगलाई निर्वाचनको प्रक्रियालाई अगाडि बढाउनका निम्ति अनुरोध गरिन्छ। तदनुरूप यो विषय, यो बन्द सत्रको काम व्यवस्थित ढङ्गले हामीले तोकिएकै समय अवधिभित्र सम्पन्न गर्ने तयारीमा छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो सकारात्मक सन्देश प्रवाहको लागि। धन्यवाद, नमस्कार।
यथोचित ध्यान दिएका थिएनौँ भने यसपटक हामीले त्यसलाई यथोचित रूपमा ध्यान दिएका छौँ। देशभरिबाट प्रतिनिधित्व गराउँदाखेरि नै सबै निर्वाचन क्षेत्रबाट पनि एक एकजना 40 वर्षभन्दा कम उमेर समूहका प्रतिनिधिहरू पर्ने गरिकन प्रतिनिधिको व्यवस्था हामीले गरेका छौँ र ती प्रतिनिधिहरूलाई अहिले हुन भइरहेको राष्ट्रिय महाधिवेशनमा त्यस समूहभित्रबाट प्रतिनिधित्व गराउनुपर्छ, एउटा निश्चित एउटा राम्रो सङ्ख्यालाई त्यो क्षेत्रबाट प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरामा एमालेको नेतृत्व सचेत छ र त्यसलाई सगौरव अगाडि लान्छ।
नेतृत्व चाहिँ प्रष्ट दुई प्यानलमा देखिया छ। यसलाई यसरी अगाडि बढ्दाखेरि चाहिँ पार्टी बलियो हुन्छ त? कसरी विश्लेषण गर्नुहुन्छ?
प्रश्न दुई प्यानलमा बाँडिएको छ भन्ने कुरा त त्यसो नभन्नुहोस्, त्यो अब नोमिनेसन पछाडि नै थाहा हुँदै जान्छ। तर एकछिनलाई भन्नुहोस्, प्रतिस्पर्धा भएन भने त फेरि तपाईँहरूले एउटा कुरा हामीलाई भन्नुहुन्छ नि, तपाईँहरूले भन्ने त्यो खतराबाट पनि त हामीले बच्नुपर्छ नि त। तपाईँहरूले त्यतिखेर के भन्नुहुनेछ, तपाईँहरूले के प्रसारण गर्नुहुनेछ, दुनियाँले कम्युनिस्टहरूलाई के भन्नेछन् भने कम्युनिस्टहरू प्रतिस्पर्धै गर्दैनन्, यिनीहरू प्रतिस्पर्धात्मक प्रणालीका कुरा गर्छन् तर व्यवहारमा कार्यान्वयन गर्दैनन्। यस कारणले हामीले फेरि यो लामो समयदेखि अभ्यास गरेका छौँ, अहिले मात्रै होइन। पाँचौँ राष्ट्रिय महाधिवेशन, जुन महाधिवेशनमा जनताको जनवाद र प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीलाई नेकपा एमाले स्वीकार गर्यो, त्यो महाधिवेशनदेखि नै हामीले प्रतिस्पर्धालाई स्वीकार गर्दै आएका छौँ र हरेक पटक हामीले महाधिवेशनमा प्रतिस्पर्धा गरेका छौँ। रह्यो कुरो समूहबन्दीको कुरो, समूहबन्दी त्यो रूपमा होला भन्ने मलाई लाग्दैन, भर्सक त्यो नहोस् भन्ने कुराहरूको हाम्रो कुरो हो। हरेक सक्षम लिडरसिप त्यहाँ त्यो ठाउँमा छन्, सक्षम लिडरसिपले आफ्नै ढङ्गले पनि प्रतिस्पर्धा गर्न सक्छन्। यसैले प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा स्वच्छ हुन्छ, प्रतिस्पर्धा स्वस्थ हुन्छ र प्रतिस्पर्धा प्रभावकारी हुन्छ। हस्, धन्यवाद।
सबैलाई लाल सलाम, जय नेपाल। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले 18 वर्षपछि हामी समृद्ध नेपाल सुखी नेपाली बनाउन चाहन्छौँ। त्यसका लागि दशौं महाधिवेशनमै हामीले गन्तव्य तय गरेका छौँ र सङ्कल्प पनि बनाएका छौँ। त्यो राष्ट्रिय सङ्कल्प पुरा गर्नको लागि तपाईँहरूले देखिहाल्नुभयो, हिजो मानव सागर ओर्लियो, 77 जिल्लाकै काठमाडौँ उपत्यकाका पनि सबै ओर्लिनु भयो र जनताको बिचमा नेकपा एमाले के छ, संविधानको पक्षमा, संविधान रक्षाको पक्षमा नेपाली जनता छन् भन्ने कुराको मानव सागरले जवाफ दिएको छ। केही मानिसहरू असंवैधानिक क्रियाकलापबाट, असंवैधानिक बाटोबाट संविधान च्यातेर यो मुलुक चलाउन सकिन्छ कि भन्ने सपना देखिरहेका छन्। त्यो लुसिफरहरूको सपना पुरा हुँदैन। तसर्थ हामी नेपाल कम्युनिस्ट पार्टी एमाले समृद्ध देश बनाउन, सुखी नेपालीको सपना पुरा गर्नको लागि, एमालेको सपना पुरा गर्नको लागि राजनेता केपी शर्मा ओलीको नेतृत्वमा मुलुकलाई यहाँसम्म ल्यायौँ, प्रगतिकै बाटोमा छौँ। 11औं राष्ट्रिय महाधिवेशनले पनि सर्वसम्मतिमा नेतृत्व निर्माण गर्छ। 301 सदस्यीय केन्द्रीय कमिटी बन्नेछ, 19 सदस्यीय पदाधिकारी रहने अवस्था छ। कथाले त्यही माग्यो, तपाईँहरूको जिज्ञासा यही होला, कथाले त्यही माग्यो। सर्वसम्मतिले हाँसी हाँसी हामीले निर्णय गरेका छौँ कि 301 सदस्यीय केन्द्रीय कमिटी बन्छ।
दशौं राष्ट्रिय महाधिवेशनले पारित गरेकै संरचनामा हामी पदाधिकारीहरू बनाउँछौँ, सर्वसम्मतिबाटै अन्तिम प्रयास गर्छौँ। भएन भने निर्वाचन हुन्छ। निर्वाचनलाई लोकतान्त्रिक विधिको सर्वसम्मति वा निर्वाचन लोकतान्त्रिक प्रणालीको महत्त्वपूर्ण कडी हो, तपाईँले बुझिरहनु भएको छ।
त्यस निर्वाचन गर्दै गर्दाखेरि तपाईँको 9 र 10औं महाधिवेशन हेर्ने हो भने निर्वाचनमा गइसकेपछि व्यक्तिहरू पार्टी छोडेर जाने पलायन हुने व्यवस्था छ नि, त्यसलाई कसरी हेर्नुभएको छ?
त्यो म चाहिँ के भन्छु भने लोकतान्त्रिक प्रणाली अपनाइसकेपछि बढी भोट ल्याउनेले जित्छ, घटी ल्याउनेले हार्छ।
तर पार्टीभित्र
हार्नेले पार्टीभित्र फेरि सेवा गर्नुपर्छ। म नौ महाधिवेशन म चुनाव हारेको थिएँ,
केही व्यक्तिहरू जानुभयो,
म सल्लाहकारको रूपमा काम गरेँ। त्यसो भएको हुनाले खाने मुखलाई जुवाले छेक्छ र तपाईँलाई म सोध्न चाहन्छु, कोही पनि क्रान्तिकारीहरू मुलुकको सेवाको लागि कम्युनिस्ट पार्टीको सदस्य भएर काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई स्थान छ। देशभक्तहरू, राष्ट्रवादीहरू, कम्युनिस्ट शक्तिका त्यो विचारका मानिसहरू संवैधानिक ढङ्गले अगाडि बढ्छन्। हामी पार्टीभित्रको संविधान विधानलाई च्यात्न दिँदैनौँ, त्यसको प्रयोग गर्छौँ। निर्वाचनको जे परिणाम आउँछ हाँसी हाँसी स्वीकार गर्छौँ। तर मुलुक निर्माण, जनताको सेवा राजनीतिको मुख्य काम हो। यो राजनेता मदन कुमार भण्डारीले दिनुभएको शिक्षा हो, पुष्पलालले दिनुभएको शिक्षा हो र राजनेता केपी शर्मा ओलीले त्यही अन्तर्वस्तुलाई पक्रेर मुलुक बदल्ने सपना देखिरहनु भएको छ। हामी जनताको बहुदलीय जनवादी सिद्धान्त आधारित रहेर समाजवाद निर्माण गर्छौँ। त्यो समाजवाद निर्माणपछि मात्रै महिला र पुरुष बीचको एक बुझको समानताको स्थिति सिर्जना हुन्छ, अधिकारको, गाउँ र सहर बीचको सुविधाको समानताको अवस्था सिर्जना हुन्छ। शारीरिक श्रम र मानसिक श्रमलाई पनि बराबरी सम्मान गर्ने नेपाल बन्छ। हामीले त्यही सुन्दर शान्त विशाल नेपाल निर्माणमा नेकपा एमाले निर्णायक शक्तिको रूपमा विकास हुन्छ। यो हाम्रो सङ्कल्प हो। हामी समृद्ध नेपाल, सुखी नेपालीको सपना हाम्रो गन्तव्य हो, त्यो पुरा गर्न सक्छौँ। त्यसका लागि राजनेता केपी शर्मा ओलीको नेतृत्व मुलुकको आवश्यकता हो भन्ने मलाई लाग्छ। मतदान मैले त्यहीँ गर्छु, अरू साथीले धेरै मत त्यहीँ हाल्नु होला भन्ने मलाई लागेको छ। सर्वसम्मतिको कोसिस जारी छ, जारी छ। धन्यवाद। लाल सलाम, जय नेपाल।
नेकपा एमाले 11औं महाधिवेशन गर्दै गर्दाखेरि अहिले आज केही बेरमा बन्द सत्र सुरु होला। बन्द सत्रपछि तपाईँहरू 5 वर्षको लागि एउटा नेतृत्व चयन गर्दै हुनुहुन्छ। अब कस्तो नेतृत्व चयन गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
धन्यवाद। स्वाभाविक रूपमा हामीले 11 राष्ट्रिय महाधिवेशन हिजो भक्तपुरको सल्लाहगारीमा भव्य उद्घाटन गरेका छौँ। दुनियाँलाई थाहा भइसकेको कुरा हो। आज हामी बन्द सत्रको प्रक्रिया अगाडि बढाइरहेका छौँ र यो बन्द सत्रको हलबाट हामीले मूलत नेतृत्व चयन गर्ने नै हो। तर यद्यपि अब विधान महाधिवेशन हामीले सम्पन्न गरिसकेका छौँ, नीति कार्यक्रम योजनाहरूलाई चाहिँ निर्माण गर्दै त्यसको कार्यान्वयन गर्नका निमित्त हामीले विधान महाधिवेशनबाट ती काम सम्पन्न गरिसकेका छौँ। यद्यपि अब विधान चाहिँ एउटा गतिशील दस्तावेज हो, गतिशील प्रक्रिया। त्यसकारण विधान महाधिवेशन सम्पन्न भएपछि अहिलेसम्म आइपुग्दा एक प्रकारको चाहिँ धेरै घटना परिघटनाहरू देशमा घटेका छन्, मुलुकमा घटेका छन्। त्यसका आधारमा पार्टीलाई नयाँ ढङ्गले अगाडि लैजानु पर्ने भएको हुनाले केही त्यहाँ भएका अपुग चिजहरू अथवा यस परिस्थितिले विकास गरेका कतिपय चिजहरूलाई फेरि यो महाधिवेशनको हलबाट पनि सच्याएर लैजाने भन्ने छ। र नेतृत्व चयन गर्ने कुराका सन्दर्भमा चाहिँ अब सहमतिको प्रयास हुन्छ, सहमतिका लागि अधिकतम प्रयास हुन्छ, प्रयास भइराखेको छ, त्यो होला पनि भन्ने लाग्छ मलाई। आज मात्र तपाईँले देख्नुभयो सङ्गठन पार्टीको संरचनामा, कमिटीको संरचनामा केही फेरबदल भएको छ, त्यो पनि नेतृत्वको सहमतिका लागि गरिएको प्रयास हो, होइन, नीतिगत रूपमै गरिएको प्रयास हो।
केही फेरबदल गरिएको छ?
यदि सहमति भएन भने 2262 जना प्रतिनिधि आउनु भएको छ, उहाँहरू सार्वभौम हुनुहुन्छ, उहाँले आफ्नो नेतृत्व छान्नुहुन्छ, मतदान प्रक्रियाबाट छान्नुहुन्छ।
त्यस्तो तपाईँको 9, 10 र 11सम्म आइपुग्दाखेरि 9 र 10 हेर्ने हो भने तपाईँको जुन लोकतान्त्रिक पद्धति अपनाइयो, मतदान गरियो र चुनाव प्रतिस्पर्धा गइसकेपछि उहाँ व्यक्तिहरू यहाँ पार्टीभित्र अटाउन सक्नु भएन, उहाँहरू पार्टी छोडेर जानुभयो नि त।
सरी, त्यो एउटा विडम्बना रह्यो, होइन, दुःखद घटना रह्यो नेकपा एमालेका लागि। नेकपा एमाले जनताको बहुदलीय जनवादको मार्गदर्शनबाट आफूलाई अगाडि बढाइरहेको छ, जनताको बहुदलीय जनवादको आलोकबाट नेकपा एमाले अगाडि बढिरहेको छ। त्यसो भएकोले जनताको बहुदलीय जनवादको मुख्य मर्म भनेको प्रतिस्पर्धा गर्नु, परिणामलाई स्वीकार्ने कुरा, होइन, बहुलवादलाई चाहिँ स्वीकार्ने कुरा हो नि त। नेतृत्व लिने कुरा चाहिँ श्रेष्ठता, प्रतिस्पर्धा र पहलकदमीबाट श्रेष्ठता हासिल गर्ने कुरा हो। त प्रतिस्पर्धा र पहलकदमीबाट चाहिँ प्राप्त भएको नेतृत्वलाई नस्वीकार्ने कुरा र त्यसलाई चाहिँ अब सहन नसकेर चाहिँ छोड्ने कुरा, त्यो चाहिँ लोकतान्त्रिक चाहिँ संस्कार पनि होइन, जनताको बहुदलीय जनवादलाई आत्मसात गरेको कुरा पनि होइन। त्यस कारण त्यो विडम्बना कुरा रह्यो। तर मलाई के लाग्छ भने अब जस्तो आज अघि भर्खरै केन्द्रीय कमिटीको बैठक पनि सम्पन्न भयो, यहाँलाई थाहा छ। 11औं केन्द्रीय कमिटीको बैठकमा त्यहाँ घनीभूत छलफल भयो होइन, सबैले आफ्ना विषय राख्नुभयो, पदाधिकारी कमिटीहरूले पनि राख्नुभयो, स्थायी कमिटीका कमिटी राख्नुभयो, केन्द्रीय कमिटीका पोलिट ब्युरोका सबै कमिटीहरूले एकदम खुलस्त छलफल भयो र त्यहाँ पनि यी विषय चले होइन। यदि भोलि चाहिँ परिणाम चाहिँ स्वीकार्ने कि नस्वीकार्ने भन्दा सबैले स्वीकार्नुपर्छ। म चाहिँ जहाँ पनि बसेर रहन तयार छु, तर परिणाम हामी स्वीकार्छौँ भन्ने खालको जसरी सबै कमिटीहरूबाट एक प्रकारको प्रतिबद्धता आएको छ, एक प्रकारको विश्वास दिलाउने काम भएको छ, त्यसले हामीलाई उत्साहित बनाएको छ। र मलाई लाग्छ अहिले नेकपा एमालेको नेतृत्व, नेकपा एमालेका सबै नेता कार्यकर्ताहरू देशको अवस्थाबाट होइन, आन्दोलन पार्टीको अवस्थाबाट बडो चाहिँ जानकार छन्, त्यसप्रति बडो गम्भीर र जिम्मेवार भएकोले दायाँ बायाँ हुन्छ भन्ने मलाई लाग्दैन।
जस्तो 11औं महाधिवेशनसम्म आइपुग्दाखेरि तपाईँ अब यो पछिल्लो समय हेर्ने भने युवा पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्ने छ भन्छ, अनि नेकपा एमालेभित्र युवा पुस्तालाई कतिको स्थान दिइन्छ? अब
सबभन्दा बढी युवा पुस्तालाई स्थान दिने संस्थागत रूपमा, नीतिगत रूपमा युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भनेर मान्यता राख्ने पार्टी नै नेकपा एमाले हो नि। तपाईँले प्रतिनिधिका हिसाबले हेर्नुभयो भने अहिले सबभन्दा बढी चाहिँ 40 वर्ष मुनिका प्रतिनिधि ल्याउने पार्टी नेकपा एमाले हो। त्यसैले अब भोलि केन्द्रीय कमिटीमा पनि त्यो कुरा रिफ्लेक्ट हुन्छ होइन। त्यसैले अब लिडरसिप, मूल लिडरसिप त क्रमिक रूपमा विकास हुँदै जाने कुरा हो नि, त्यो त विकास हुँदै जाने कुरा हो। पार्टी त 3-4 पुस्ताको फ्युज संयोजन हो नि त, 4 पुस्ताको चाहिँ एउटा होइन, त्यो त एउटा संयोजन हो। त्यसैले अब त्यहाँ युवा पुस्ता मात्रै भने अरू पुस्ता चाहिँ के गर्छ त्यसमा? के युवा पुस्ता मात्र छ त यो देशमा? छैन नि त। तर युवा पुस्तालाई पनि समेटेर लैजाने कुरा हो, त्यो समेटिन्छ।
समेटिनु पर्ने हो। हस्, धन्यवाद।
हस्, thank you.
आज हिजोदेखि सुरु भएको छ, बन्द सत्र सुरु होला केही बेरमा। बन्द सत्रपछि अब तपाईँहरू 5 वर्षको लागि नेतृत्व चयन गर्दै हुनुहुन्छ, कस्तो नेतृत्व चयन गर्नुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
नेतृत्व त अब कम्तीमा यो एउटा जटिल परिस्थितिमा पार्टीले हाँक्न सक्ने एउटा सक्षम नेतृत्व चयन गर्ने तयारीमा छौँ।
जस्तो सक्षम नेतृत्व भन्दै गर्दाखेरि दुईजनाको नाम आएको छ अहिले, ईश्वर पोखरेल र अहिलेका अध्यक्ष केपी शर्मा ओलीको नाम पनि आएको छ। दुईजना मध्ये अलिक धेरै यसोले होइन पुरानो नेतृत्व पनि दिनुपर्छ भन्ने छ र होइन यो आन्दोलनले चाहिँ पछि जेनजी आन्दोलनपछि होइन सुधारिएर जानुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो अब मान्छेले कस्तो सोच राख्छ के राख्छ त्यो राख्न पाउने भयो। तर पार्टीमा चाहिँ कस्तो छ भने नेकपा एमालेमा चाहिँ अहिले केपीको विकल्प छैन, पुरानोको विकल्प छैन।
जस्तो यो जेनजी आन्दोलनपछि तपाईँहरू पार्टीमाथि, नेकपा एमालेमाथि र सरकारमाथि प्रहार गरिएको थियो, जुन बाहिरी भित्री अथवा कुन विभिन्न ढङ्गबाट, र नेकपा एमालेलाई अब एक बनाएर लैजाने खुबी हो केपी शर्मा ओली मात्र हो।
एक बनाएर लानेदेखि लिएर तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पार्टीलाई स्थापित गर्ने र पार्टीलाई अगाडि हाँक्ने नेता भनेको अहिले केपी ओली मात्रै हो,
अब चाहिँ हुने भने उहाँ नै हो यसपछिको।
उहाँ नै हो।
हस्, धन्यवाद। महाधिवेशन गरिरहेको छ, हिजो उद्घाटन भयो र आज बन्द सत्र केही बेरमा सुरु हुन्छ र पदको व्यवस्थापन पनि गरिएको छ आजको बैठकले। अब नेकपा एमाले कसरी अगाडि बढ्छ र 11औं महाधिवेशनले कस्तो सन्देश दिन्छ आम नागरिकलाई?
अब 11औं महाधिवेशनले चाहिँ सकारात्मक सन्देश नै दिन्छ। जुन ढङ्गले चाहिँ अब पुराना पार्टीहरू समाप्त भए, पुराना पार्टीहरूले केही गर्दैन भन्ने खालको चाहिँ जुन भाष्य निर्माण गर्न खोजिरहेको थियो त्यसको चाहिँ एउटा झड्का त हिजो देखिहाल्नुभयो। त्यस कारणले गर्दा अहिले पनि नेकपा एमालेसँग जनता साथमा छ। नेकपा एमालेका नेता कार्यकर्ताहरू अझै पनि चाहिँ अब ऊर्जाशील छ, ऊर्जावान छ भन्ने कुरो हिजोकोले प्रमाणित गरिदियो। अब यो बन्द सत्रले के गरिदिन्छ भने भन्दा नेकपा एमाले अझ एक ढिक्का भएर अगाडि बढ्छ भन्ने कुरा चाहिँ प्रमाणित गरेर जनता सामु पस्किन्छ।
जस्तो एक ढिक्का हुनलाई पनि त अहिले पछिल्लो समय हेर्ने हो भने अध्यक्षको दुईजनाको नाम आएको छ बाहिर, यसमा पनि सहमति खोजिँदैछ भित्र, यसमा सहमति हुन्छ कि या प्रतिस्पर्धा हुन्छ के छ?
सहमति हुन पनि सक्छ, नहुन पनि सक्छ। अध्यक्षमा सहमति भयो भने अरू विविध पदमा असहमति पनि हुन सक्छ। किन भन्दा ठुलो पार्टी छ, एकदम सबैलाई व्यवस्थापन गर्नु जरुरी छ, एकदम धेरै चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ ऊर्जा थपिरहेको छ।
ठुलो पार्टी भएको
त्यस कारणले गर्दा नेकपा एमाले लिएको नीति भनेको जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादको नीतिको आधारमा भन्ने हो भने पहलकदमी होइन अनि सकारात्मकताका साथ अगाडि बढ्ने र चाहिँ अब नेतृत्व चाहिँ प्रजातान्त्रिक ढङ्गबाट चाहिँ लिने हो। पहलकदमी, प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्ने नै ले अब चुनाव जितेर वा चाहिँ सहमतिमा आधारमा अगाडि बढ्ने हो। अब यदि चुनावै भयो भने पनि मलाई लाग्छ चाहिँ अब यो खत्तम हुन्छ, पार्टी टुक्रिन्छ, फेरि पनि चाहिँ अब हारेका साथीहरू चाहिँ बाहिरिन्छ भन्ने जुन भाष्य जबरजस्त निर्माण गर्न खोजिरहेको छ त्यो चाहिँ अवस्था आउँदैन भन्ने मलाई लाग्छ।
त्यस्तो अवस्था आउँदैन।
त्यस्तो अवस्था आउँदैन।
नेकपा एमाले चुनावै भए पनि लोकतान्त्रिक पद्धतिबाट एक भएर अगाडि बढ्छ।
चुनावै भएर पनि अब दुईजना मध्ये एकजना जसले जित्छ उसलाई चाहिँ नेता स्वीकार गरेर अगाडि बढ्छ। कुरो के हो त भनेर भन्दाखेरि एक उदाहरणको निमित्त म र मेरो साथी को गर्ने भन्ने कुरो त अब कसले निर्णय गर्ने, निर्णय गर्नु त गाह्रो छ। त्यस कारणले गर्दा त्यो गाह्रोलाई चाहिँ छुट्याउनका निमित्त मलाई कतिजनाले चाहिँ माया गर्दो रहेछ भन्ने कुरो पनि आफ्नो कामको मूल्याङ्कन गराउनु पनि पर्छ। जस्तै अहिले पनि अब धेरै ठाउँमा चुनावै भएर प्रतिनिधि आउनु भएको छ नि, अब हारेका साथीहरू त पार्टी छोडे भनेर त कहीँ भनेको छैन। ठिक त्यस्तै अब्बल दर्जाका साथीहरू यहाँ आउनुभएको छ, नेतृत्व धेरै लामो समयसम्म गर्दै आउनुभएको छ। त्यस कारणले गर्दा हारे वा जितेमा केही फरक नपर्ने हिसाबले चाहिँ अगाडि बढ्छ भन्ने मेरो विश्वास हो।
के भन्दा पनि अहिले चाहिँ तपाईँ धेरै प्रतिनिधिहरूले भन्नुभएको छ कि केपी ओलीको विकल्प छैन, केपी ओली नै अध्यक्ष हुनुपर्छ यो पटक भन्ने छ, किन त्यस्तो?
अनि किनभने भन्दाखेरि उहाँकै नेतृत्वमा चाहिँ धेरै कामहरू भएको छ, उहाँकै नेतृत्वमा चाहिँ अब धेरै चाहिँ गतिविधिहरू भएको छ, अझ उहाँले चाहिँ ल्याएका विचारहरूलाई अझ चाहिँ सम्पन्न गर्न बाँकी छ।
काम गर्न पनि बाँकी छ।
त्यस कारणले त्यो सम्पन्न गर्न बाँकी भएको कामलाई पुरा गर्नका निमित्त उहाँलाई नै खोजिरहनु स्वाभाविक हो भन्ने मलाई लाग्छ।
केही बेरमा बन्द सत्र पनि सुरु होला र 5 वर्षको लागि तपाईँहरू नेतृत्व चयन गर्दै हुनुहुन्छ, कस्तो नेतृत्व चयन गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
नमस्कार, धन्यवाद साथीहरू। यो एउटा हाम्रो नियमित प्रक्रिया हो। 5 वर्षभित्र हामीले महाधिवेशन गर्नुपर्छ। यो वर्षलाई हामी 4 वर्षमा गर्दैछौँ र अब हाम्रो नेतृत्व निर्वाचनको प्रक्रियामा अब हामी प्रवेश गर्छौँ। मलाई लाग्छ आज निर्वाचन आयोगले आफ्ना केही कार्यतालिकाहरू प्रकाशित गर्छ र विधान अनुसार हुने प्रतिनिधिको लागि उसले फर्म फर्मेटहरू बनाएर भोलि बिहानबाट मलाई लाग्छ नोमिनेसन प्रारम्भ हुन्छ। भोलि दिनभरिमा निर्वाचनका प्रक्रिया, ब्यालेट मिलाउने यी सबै काम सकेर मेरो बुझाइ पर्सि निर्वाचन हुन्छ र पर्सि दिनभरिमा सकिन्छ। यो छ। अब योभन्दा बाहेक अरू के छ त भन्नु त?
जस्तो नेतृत्व चयनको विषयमा पनि त दुई दुईजनाको नाम आएको छ अहिले यति बेला,
अब हाम्रो प्रयास चाहिँ के छ भने अहिले हामीले केपी कमरेडलाई नै अध्यक्षता गर्नुपर्छ भनेर सारेका छौँ। अब यो माध्यमको हल बाहिर मैले भन्दा तपाईँहरूले कसरी लिनुहुन्छ होइन? यसो भयो भने के हुन्छ भने सबै नेताहरूलाई त्यहाँभित्र समेटेर लान सजिलो हुन्छ। ईश्वर कमरेड हिजो पनि केपी कमरेडको प्रस्तावक रहिबसेको हो र अहिलेको राष्ट्रिय आवश्यकताले कमरेड केपी शर्मा ओलीको माग गरौँ भन्ने छ हाम्रो बुझाइ। त्यसो भएको हुनाले उहाँको इच्छाले होइन, हाम्रो पार्टी कमिटीको निर्णयले हाम्रो प्रस्तावमा चाहिँ उहाँले आफू बस्नको लागि तयार हुनुभयो। त्यही अनुसार हामीले गत विधान अधिवेशनले यी सबै बाटाहरू खोल्यौँ र अब हामी त्यो ढङ्गले जाँदैछौँ। र यो हाम्रो प्रयास चाहिँ आज बिहान पनि हामीले विधानलाई केही साँघुरो बनाएका थियौँ। वास्तवमा त्यो चाहिँ त्यो बेला ठिकै थियो होला, तर यो केही पछि नेपालको राष्ट्रिय राजनीतिमा जुन जेनजी मुभमेन्ट पछि एउटा उथलपुथल भयो, एउटा चाहिँ लोकतन्त्रमाथि नै प्रहारको निशाना बनाएर आइसकेपछि हामीले त्यही नेतृत्व कार्यकर्ता समेट्नलाई अलि त बढाउनुपर्छ भन्ने हिसाबले पुरानै ठाउँमा जाउँ भन्ने प्रस्ताव गरिरहेको छ। त्यसलाई हलले आज पास गरेपछि हामी एकमना एकताका साथ एकताबद्ध बनाएर भर्सक एउटै चाहिँ टिम बनाएर सर्वसम्मत गर्ने प्रयासमा लाग्छौँ पहिलो। दोस्रो, सर्वसम्मत हुन सकेन भने हामी अध्यक्षलाई सर्वसम्मत बनाउने प्रयास गर्छौँ। अरूमा चुनाव भयो भने पनि, त्यो पनि भएन भने विधिपूर्वक चुनाव गर्ने वातावरण बनाउँछौँ। हामी यो खालका प्रयासमा छौँ। अहिले लोकतन्त्र प्रक्रियामा जानै पर्यो।
लोकतान्त्रिक प्रक्रियामा जानुहुन्छ। जस्तो अहिले पछिल्लो समय हेर्ने भने अब तपाईँहरूको महाधिवेशन सकिएपछि अब चुनावमा उभिनुपर्ने होला, सरकारले चुनाव चुनाव भनिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब यो चुनाव चाहिँ अहिले हेर्ने होइन, हल्ला गर्ने चुनाव मात्रै हो। यो सरकारले चुनावका कुनै पनि तयारीहरू गरेको छैन। मतदाता नामावली यति थपियो भन्ने कुरा कुनै अर्थ रहँदैन। यो पहिलेदेखि हामीले 15-20 वर्ष, करिब 10 वर्षदेखि हरेक 16 वर्षमा नागरिकताको लागि फोटो खिच्ने मान्छेहरू स्वत मतदाता लिस्टमा जान्छन् र 18 वर्ष पुगेपछि त्यो मतदाता भएर आउँछन्। यो कुनै नयाँ भएको होइन। निर्वाचनको अवधिमा मतदाता सङ्कलन हुँदैन, यो उल्टो काम भएको छ। त्यो प्रभावित हुन्छ, के हुन्छ, त्यसले निर्वाचनलाई असर गर्छ। तर यसपालि यो गर्दा केही लाख मान्छे आयो भन्ने कुरा नियमित प्रक्रिया हो, यसले कुनै अर्थ पारेको छैन। शान्ति सुरक्षाको प्रत्याभूति गर्न सकेका छैन। निर्वाचन सम्बन्धी अरू तयारीहरू अगाडि बढेको छैन। र सिङ्गो यो नेपालको लोकतान्त्रिक शासन प्रणाली, नेपालको संविधानले राजनीतिक पार्टीहरूलाई प्रमुखता दिएको छ। कुनै पनि दलले पठाएको उम्मेद्वार जितेर आइसकेपछि जब बहुमत प्राप्त गर्छ अनि मात्रै त्यो दलले सरकार बनाउने हो, स्पष्ट लेखिएको छ। अनि राजनीतिक दललाई निषेध गरेर, राजनीतिक दललाई नै प्रक्रियाबाट बाहिर राखेर राजनीतिक दलसित कुनै परामर्श विचार नगरी गरिने निर्वाचन भनेको चाहिँ यो केटाकेटीले हल्लाखल्ला गरे जस्तो मात्रै हो। स्कुलमा मोनिटर छाने जस्तो यो निर्वाचन हुँदैन। यो निर्वाचनको लागि सार्थक प्रयास हुनुपर्छ। एमाले निर्वाचनमा भाग लिने हो, तर निर्वाचनका नाममा कसैको वैधतालाई जबरजस्त स्वीकार्नुपर्ने, अवैधानिकतालाई स्वीकार्नुपर्ने ठाउँमा चाहिँ हामी हुँदैनौँ। स्वाभाविक निर्वाचन प्रक्रियामा हामी जान्छौँ।
हस् त।
धन्यवाद।
सबै क्षेत्रका, सबै भूगोलका सबै नागरिकहरू त्रसित हुने एउटा त्रासदीपूर्ण वातावरण निर्माण भएको छ। यस्तो अवस्थामा यस स्थितिबाट देशलाई शान्ति सुरक्षाको प्रत्याभूति भएको, शान्ति सुरक्षा सहितको एउटा सुदृढ स्थिति भएको परिस्थितितर्फ हामी फर्काउन चाहन्छौँ। संविधान मिचिएको छ, मिचिएको संविधानलाई फेरि ट्र्याकमा ल्याउनु पर्छ।
ल हजुर, भयो हजुर, नमस्ते हजुर, ल नमस्कार है हजुर, नमस्कार पत्रकार महोदय, नमस्कार हजुर।
ए नमस्कार गर्नेहरू शान्त नबोलौँ, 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 को बोल्दै हुनुहुन्छ? नबोल्नु, कोही नबोल्नु। यस्तो स्थितिमा हामी यस 11औं महाधिवेशनको बन्द सत्रमा उपस्थित भएका छौँ। हाम्रो काँधमा विशेष जिम्मेवारी छ। देशलाई फेरि शान्तिपूर्ण वातावरणमा फर्काउने, भयरहित वातावरणमा फर्काउने, थिचोमिचोमा परेको लोकतन्त्रलाई फेरि सक्लो ढङ्गले पुनर्स्थापित गर्ने, विघटन गरिएको संसद र संविधान फेरि आफ्नो ट्र्याकमा फर्काउने, मुलुकलाई संवैधानिक बाटोबाट लोकतान्त्रिक प्रणाली अन्तर्गत चलाउने परिस्थितिमा पुर्याउने र भएको क्षतिबाट, ठुलो क्षति भएको छ, यसबाट राष्ट्रले मेकअप गर्नुपर्नेछ।